हेलो, welcome and नमस्ते सबैलाई। ल आजदेखि चाहिँ हामी नयाँ युनिटमा अथवा हामी कन्ट्रोल सर्वेको बेसिक सर्वे इन्जिनियरिङभित्र हाम्रो कन्ट्रोल सर्वेको लास्ट युनिट अथवा युनिट 5मा छौँ। युनिट 5 भनेको हाम्रो भर्टिकल कन्ट्रोल भनेर युनिट छ। हामी चाहिँ टिएसएलसी इन सर्वे इन्जिनियरिङभित्रको त्यसमा जे सिलेबस अथवा कोर्सले जे डिजाइन गरिएको छ त्यही अनुसार चाहिँ म तपाईँहरूलाई पढाउन कोसिस गरिरहेको छु। अथवा यो लकडाउनको समयमा पनि केही न केही सदुपयोग होला अनि हजुरहरूलाई घर बसिरहेको बेलामा, फुर्सदको बेलामा अथवा कोर्स अगाडि नबढेको होला, त्यो समयमा चाहिँ मैले तपाईँहरूलाई अलिकति केही न केही सजिलो होला भनेर पनि यसरी मैले अनलाइन क्लासहरू गरिरहेको छु। अथवा मैले हजुरहरूलाई यो ट्युटोरियलहरू युट्युबमा चाहिँ अपलोड गर्नु कारण चाहिँ मेन त्यो पनि हो। घर भइसकेपछि केही न केही जान अथवा केही न केही हजुरहरूलाई पछि कोर्स सुरु भइसकेपछि पनि पढ्नको लागि सजिलो होला भनेर त्यसको लागि पनि एउटा कलेज मात्र, एउटा कलेज दुईवटा कलेज मात्र नभएर म आफूसँग सम्बन्धित दुईवटा कलेज मात्र नभएर अरू कलेजहरूबाट पनि मलाई चाहिँ धेरै कलेजहरूबाट यसरी रिक्वेस्ट आएको हुनाले अथवा आफ्नो साथीहरू भएको हुनाले उनीहरूले रिक्वेस्ट गरेको हुनाले चाहिँ मैले यसरी अनलाइन क्लासहरू अथवा यो भिडियोहरू पनि मैले अपलोड गर्नु कारण चाहिँ मेन रिजन चाहिँ त्यो पनि हो। ल अब यसलाई चाहिँ साइडमा राख्नु यो कुरालाई र अब हामी लास्ट युनिट अथवा कन्ट्रोल सर्वेभित्रको हामी भर्टिकल कन्ट्रोलमा जाउँ। सायद अब मैले यो सकिसकेपछि भर्टिकल कन्ट्रोल युनिट 5 सकिसकेपछि म चाहिँ अब बेसिक सिभिल इन्जिनियरिङभित्र बेसिक सिभिल सर्वेभित्र हाम्रो जस्तै अहिले चाहिँ मैले बेसिक टिएसएलसी इन सर्वे इन्जिनियरिङको पढाइराखेको छु भने यसपछि फेरि मैले चाहिँ टिएसएलसी इन सिभिल इन्जिनियरिङभित्र सायद जान्छु होला। टाइम मिल्यो भने, सबै साथहरू मिल्यो भने, सबै समय अनुकूल भयो भने चाहिँ म सायद त्यसभित्र पनि सिभिल इन्जिनियरिङभित्रको इन्जिनियरिङ सर्वे पनि मैले सुरु गर्छु होला। अथवा चाहिँ हाम्रो नेक्स्ट पार्ट छँदैछ र अहिले चाहिँ हामी यो हाम्रो टिएसएलसी इन सर्वे इन्जिनियरिङभित्रको कन्ट्रोल सर्वेको लास्ट युनिट भर्टिकल कन्ट्रोलभित्रको हाम्रो 2016मा रिभिजन, सरी 2016मा रिभिजन भएको टिएसएलसी इन सर्वे इन्जिनियरिङको सिलेबस अनुसार चाहिँ मैले तपाईँहरूलाई यसरी पढाइरहेको छु। सिलेबसमा मैले तपाईँहरूलाई क्लासमा अथवा अरू टिचरहरूले पढाउनुभन्दा अलिकति म भास्ट पनि गरिरहेको छु र सिलेबसमा चाहिँ अलि ऱ्यापिड पनि छिटो छिटो पनि गरिरहेको छु। सिलेबसमा भएको कुरा चाहिँ मैले सकेसम्म सबै कुरा टच गर्न खोजिरहेको छु र त्यो कुराको चाहिँ अलिकति मात्र नभएर म चाहिँ भित्रभित्र जाने कोसिस गरिरहेको छु। त्यही भएर मैले चाहिँ अलिक छिटो छिटो पनि क्लास गरिरहेको छु। अब हाम्रो एक तरिकाले हेर्दाखेरि त युट्युबमा हेर्दाखेरि कोर्स डिजाइन गरे अनुसार चाहिँ 10वटा 15वटा क्लासमा हाम्रो कोर्स सिलेबस कोर्स सकिएला यसरी हाम्रो ट्युटोरियल गर्दाखेरि पनि। तर तपाईँहरूलाई ट्युटोरियल गर्दाखेरि नोटहरू लेखाउनु नपर्ने अथवा यो चाहिँ अहिले यहाँ नभएको हुनाले पनि मैले जुन यहाँ एउटा क्लासमा गर्ने काम चाहिँ हामीले रियली प्र्याक्टिकल्ली क्लासमा पढाइन्छ चाहिँ 3-4वटा क्लासभन्दा पनि धेरै टाइम लाग्ने हुन्छ हाम्रो एउटा क्लासको लागि नै। त्यसरी पनि अहिले चाहिँ हाम्रो यहाँ छिटो भइरहेको र कोर्स अगाडि यसरी एकदम छिटो छिटो ऱ्यापिड हामीले अगाडि बढिरहेका छौँ। ल अब यहाँ चाहिँ अनि एक्सप्लेनेसन पनि अलिक कम भइरहेको छ होला सायद, मैले त्यो पनि बुझ्नु त्यस्तै लागेको छ मलाई, आफूलाई लागेको छ। अब हजुरहरूले कमेन्ट गरिदिनु भने अझ राम्रो के कस्तो भएको छ, एक्सप्लेनेसन पुगेन कि अथवा एक्सप्लेनेसनमा अलिकति के तरिकाले कस्तो तरिकाले मैले एक्सप्लेनेसन गर्ने भनेर हजुरहरूले अलिकति केही बताइदिनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो होला। ठिक छ। र हामी नेक्स्ट युनिटमा लास्ट युनिटमा जाउँ, भर्टिकल कन्ट्रोल सर्वेभित्रको। र भर्टिकल कन्ट्रोलमा पनि हाम्रो चाहिँ के गरेको छ, 3 पार्टमा डिभाइड गरेको छ यो सिलेबसमा। चाहिँ हाम्रो यो युनिटलाई 3 पार्टमा डिभाइड गरे अनुसारको हाम्रो फर्स्ट युनिट भनेको फर्स्टमा चाहिँ हाम्रो के छ, फर्स्ट पार्टमा इन्ट्रोडक्सन टु लेभलिङ भनेर दिएको छ। र त्यस्तै गरी सेकेन्ड पार्टमा हाम्रो दिएको छ डिफरेन्सियल लेभलिङ अथवा अर्को लेभलिङ भनेर दिएको छ भने लास्ट पार्टमा चाहिँ हाम्रो ट्रिगोनोमेट्रिकल लेभलिङ भनेर दिएको छ। सेकेन्डमा चाहिँ हाम्रो स्ट्रिट लेभलिङभित्रको डिभिजनहरू छ र लास्टमा भनेको हाम्रो ट्रिगोनोमेट्रिक लेभलिङहरू छ। ल अब आजदेखि चाहिँ हामी यो लेसन सुरु गर्छौँ र यो लेसनमा के के छ भनेर हामी त्यसमा जान्छौँ है त। स्टार्टिङदेखि हामी सुरु गरौँ। सुरुमा इन्ट्रोडक्सन टु लेभलिङमै जाउँ। लेभलिङ भनेको सामान्य तरिकाले के हो अथवा लेभलिङ चाहिँ किन गरिन्छ होला त? लेभलिङ भनेको चाहिँ म तपाईँलाई यहाँ चाहिँ के गर्छु, विशेष गरी नोटहरू चाहिँ इङ्ग्लिसमा नै प्रोभाइड गरेको छु अथवा यहाँ मैले जसरी ल्यापटपमा हजुरहरूलाई यसरी पढाउन खोजिरहेको छु यो चाहिँ इङ्ग्लिसमा छ भने मैले एक्सप्लेनेसन चाहिँ नेपालीमा गरिरहेको छु, हजुरलाई सजिलो होला भनेर मैले इङ्ग्लिसमा गरेको मेरो लाइक भ्यूहरू पनि धेरै बढ्छ त अवश्य छँदैछ। त्यही पनि मैले त्यसलाई चाहिँ ख्याल नराखिकन लाइक भ्यू आओस् नआओस् तथा मेनली चाहिँ मैले नेपालभित्रको अथवा हाम्रो सिटिइभिटी कलेजभित्रको साथीहरूलाई नै सजिलो होला भनेर मैले नेपालीमा एक्सप्लेनेसन गरेको हो। अब इङ्ग्लिसमा चाहिनेको लागि त अरूहरूमा पनि थुप्रो छ अथवा एक्ज्याक्टली सिटिइभिटीको डिजाइन अनुसार चाहिँ अहिलेसम्म मलाई लाग्छ युट्युबमा कसैले पनि यसरी अपलोड गरेको छैन होला। ट्याक्कै सिटिइभिटीको कोर्स अनुसार डिजाइन गरेर चाहिँ सायद फर्स्ट नै हुन्छ, फर्स्ट नै होला यसरी फुल कोर्स अपलोड हुँदै गरेको सिटिइभिटीको चाहिँ। ल सुरुमा लेभलिङ भनेको के हो त? लेभलिङ भनेको सामान्य तरिकाले के हो त, एउटा ठाउँको अथवा हामीले कुनै पनि बिन्दुहरूको उचाइ पत्ता लगाउने अथवा उचाइको फरक पत्ता लगाउनलाई हामीले के भन्छौँ त, लेभलिङ गर्ने भनेर भनिन्छ। जस्तो अब यसलाई हामीले इङ्ग्लिसमा डेफिनेसनमै जाउँ, डेफिनेसनको रूपमा हेर्दाखेरि के भनिन्छ, लेभलिङ भनेको के हो त, it is a process of determining the height of one level relative to another भनेको कुनै पनि एउटा ठाउँको हामीले हाइट निकाल्ने अथवा त्यसको उचाइ निकाल्ने कुनै पनि अर्को एउटा बिन्दुलाई हामीले रेफरेन्स मानेर चाहिँ नयाँ बिन्दुको हामीले उचाइ निकाल्छ भने त्यस्तो केसलाई चाहिँ हामीले त्यसरी गर्ने सर्वेलाई चाहिँ के भन्छ, लेभलिङ भन्दो रहेछ। अब यसमा चाहिँ के भन्छ, कुनै पनि एउटा पोइन्टलाई चाहिँ रेफरेन्स पोइन्टलाई रिलेटिभ पोइन्टलाई हामीले के गर्छौँ, डाटामा एज्युम गर्छौँ। डाटा भनेको बेस पोइन्ट हो, भनेको हामीले रेफरेन्स पोइन्ट जस्तै हो डाटा भनेको। यसरी चाहिँ हामीले लेभलिङ गर्छौँ। र अब यसलाई नेपालीमा भन्दाखेरि एक्ज्याक्टली के हुन्छ होला त, नेपालीमा यसको डेफिनेसनतिर जाउँ है त।
पृथ्वीको सतहमा त्योभन्दा माथि अथवा तल रहेका विभिन्न बिन्दुहरूको बिचको सापेक्षिक उचाइ, रिलेटिभ हाइट पत्ता लगाउने सर्वेक्षणलाई हामीले लेभलिङ भन्न सकिन्छ। र यो चाहिँ हामीले लिने यो भर्टिकल प्लेनमा लिइने नापसँग सम्बन्धित हुन्छ भनेको हामीले भर्टिकल प्लेनमा लिइने नापसँग चाहिँ हाम्रो लेभलिङ चाहिँ एकदम सम्बन्धित हुन्छ। र यसमा चाहिँ हामीले कुनै इस्टिङ र नर्थिङको चाहिँ हामीले निकाल्नु पर्दैन भने यसमा चाहिँ के हुन्छ, हामीले कुनै पनि कन्ट्रोल पोइन्टको नर्थिङ र इस्टिङ निकाल्ने भनेको हामीले लेभलिङबाट होइन, हामीले केबाट निकाल्छौँ त होरिजेन्टल कन्ट्रोलबाट निकाल्छौँ, भर्टिकल कन्ट्रोलबाट होइन। भर्टिकल कन्ट्रोलबाट हामीले निकाल्ने भनेको सीमित सिर्फ जेट मात्र अथवा हामीले एलिभेसन मात्र निकाल्छौँ। भनेको जुनसुकै कारणले सही बिन्दुको हामीले उपस्थिति निकाल्न पर्यो भने चाहिँ हामीले के भन्छ इस्टिङ र नर्थिङ सँगसँगै हामीलाई हाइट पनि चाहिने गर्छ हो। त्यसरी गर्दाखेरि हामीले के गर्छौँ त भर्टिकल कन्ट्रोल चाहिँ हामीलाई आवश्यक परेको। यसै कारण हाइट थाहा पाउन हामीले भर्टिकल प्लेनमा नाप लिनुपर्ने हुन्छ र यस्तो कार्य गरेर भर्टिकल कन्ट्रोल पोइन्टहरू हामीले स्थापना गर्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो सामान्य लेभलिङको डेफिनेसन अथवा लेभलिङ भयो। लेभलिङ गर्नको लागि चाहिँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू हामीले युज गर्न सक्छौँ, जस्तै स्पिड लेभल युज गर्न सकिन्छ, डम्पी लेभल युज गर्न सकिन्छ, डिजिटल लेभल अथवा अझ नयाँ नयाँ लेजर लेभलहरू पनि आइरहेको छ। र यसमा चाहिँ हाम्रो के हुन्छ त यो लेभलिङ गर्नको लागि भनेको levelling is the measurement of geodetic height using an optical levelling instrument as a level staff or a rod having a numbering scale भनेको हामीले यसमा चाहिँ के गर्छ त अप्टिकल एउटा इन्स्ट्रुमेन्ट युज गरेर हाइटहरू पढ्नको लागि त्यसमा चाहिँ हामीले एउटा इन्स्ट्रुमेन्ट लेभल स्टाफ पनि हुनसक्छ अथवा त्यसलाई हामीले लेभलिङ रड पनि भन्न सकिन्छ। त्यहाँ चाहिँ के गरेको हुन्छ ग्रेजुएसन नम्बरहरू सेन्टिमिटर सेन्टिमिटर हुँदै मिटरसम्म पनि लेखेको हुन्छ। र सामान्यतः चाहिँ नर्मली हाम्रो स्टाफहरू 3 मिटरदेखि 5 मिटरसम्मको हामीले युज गर्ने फोल्डिङ स्टाफहरू चाहिँ आउने, एल्युमिनियमको स्टाफहरू चाहिँ आउने गर्छ। अब पर्पोज अफ लेभलिङभित्र जाउँ भनेको हामीले लेभलिङ चाहिँ किन गरिन्छ त भनेको यो चाहिँ हाम्रो के भयो पर्पोज अफ लेभलिङ भयो। नम्बर वानमा चाहिँ हाम्रो के को लागि त टु इस्टाब्लिस the BM अथवा टिबिएमहरू। बिएम भनेको बेन्चमार्कहरू र टिबिएम भनेको टेम्पोररी बेन्चमार्कहरू। हाम्रो बेन्चमार्कभित्र पछाडि डिटेलली आउँछ, हाम्रो बेन्चमार्क कति किसिमको हुन्छ, दुई किसिमको हुन्छ, पर्मानेन्ट बेन्चमार्क, टेम्पोररी बेन्चमार्क, त्यसमा त आउँछ नै। र त्योभन्दा अगाडि पनि हामीले के को लागि हो त नर्मल्ली हामीले बिएमहरू अथवा टिबिएमहरू इस्टाब्लिस गर्नको लागि पनि हामीले लेभलिङ कार्य चाहिँ गर्ने गरिन्छ। त्यसै गरी अर्को के को लागि छ त to find out the height difference between any two, sorry, to find out the height difference between any two station or point भनेको कुनै पनि दुईवटा बिन्दु बिचको हामीले उचाइको फरक निकाल्न पऱ्यो भने हामीले के गर्छौँ त लेभलिङ गर्छौँ। र लेभलिङको मुख्य उद्देश्य भनेको पनि के हो त कुनै पनि दुईवटा बिन्दु बिचको हामीले उचाइको फरक निकाल्नु भनेको नै लेभलिङको मुख्य एउटा मेन उद्देश्यलाई पनि यसलाई हामीले भन्न सकिन्छ। र त्यसै गरी अर्को के छ त हामीले to find out the height or depth of an important place भनेको हामीलाई कुनै पनि एकदम महत्त्वपूर्ण ठाउँहरू छ, मन्दिरहरू छ अथवा कुनै पनि हामीलाई एकदम नभई नहुने महत्त्वपूर्ण ठाउँहरू भयो भने त्यस ठाउँहरूको हामीले ऐतिहासिक ठाउँहरू छ भने त्यस ठाउँको हामीले उचाइहरू निकाल्नको लागि अथवा गहिराइ निकाल्नको लागि पनि हामीले के भन्छ लेभलिङ कार्य गर्ने गरिन्छ। र त्यस्तै गरी लेभलिङ के को लागि प्रयोग गरिन्छ डिफ्रेन्ट इन्जिनियरिङ कार्यहरूको लागि। डिफ्रेन्ट हामीले इन्जिनियरिङ जति कार्य वर्कहरू जे जति गर्छ त्यो सबैको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ लेभलिङ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै इन्जिनियरिङ कार्य भनेको रोड बनाउनको लागि हुनसक्यो अथवा रेलवे लाइनहरू बनाउनको लागि चाहिँ हुनसक्यो अथवा इभन हामीले एयरक्राफ्टहरूको प्लेनहरूको हामीले रनवे बनाउनको लागि त्यस्तो केसमा पनि हामीले के गर्छौँ लेभलिङ नै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर हामीले इभन इलेक्ट्रिसिटीको लाइनमा ट्रान्समिसन लाइन बनाउनको लागि पनि अथवा हामीले हाइड्रो पावरहरूमा पनि पेनिस्टक पाइपहरू कति लामो बनाउने अथवा कति स्पिडमा चाहिँ हामीले वाटर फ्लो गराउने भनेर त्यो केसमा पनि हामीले के गर्छौँ लेभलिङ कार्य चाहिँ गर्ने गरिन्छ। त्यसै गरी अर्को यसमा जाउँ to find out the height of the different place as a spot height भनेको हामीले कुनै पनि नक्सामा स्पोट हाइट भन्नु अथवा कुनै पनि बिन्दुको उचाइ देखाउन पऱ्यो भने त्यस्तो केसमा पनि हामीले के गर्छौँ त लेभलिङ कार्य गर्ने गरिन्छ। हामीले स्पोट हाइट भन्दा कुनै पनि बिन्दुहरूको हाइट देखाउनको लागि पनि के हुन्छ त लेभलिङ कार्य चाहिँ गर्ने गरिन्छ। अनि हामीले एकदम टोपोग्राफिकल कुनै पनि जमिनको हामीले टोपोग्राफिकल नक्सा बनाउनको लागि पनि के हुन्छ त एकदम यो हाम्रो हाइट चाहिँ नभई नहुने अथवा एकदम आवश्यक पर्ने हो। टोपोग्राफिकल नक्सामा हाम्रो मेन भनेको त्यसको इम्पोर्टेन्स भनेको के दिएको हुन्छ हाइट दिएको हुन्छ त हाइट थाहा हुन्छ, हाम्रो त्यहाँ कन्ट्रोलहरू दिएको हुन्छ र कन्ट्रोलले गर्दाखेरि के थाहा हुन्छ भने हाइट थाहा हुने हो। कुनै पनि ठाउँको अथवा कुनै पनि प्लेसको हामीलाई हाइट थाहा हुने हो। त्यसको लागि हामीले के गर्छ त लेभलिङ गर्ने गरिन्छ। यो चाहिँ भयो हाम्रो नर्मल सामान्य उद्देश्यहरू, लेभलिङको उद्देश्यहरू। लेभलिङ भन्दाखेरि अब लेभलिङभित्र आइरहने वर्डहरू धेरै वर्डहरू छन्, यसभित्र मेनली धेरै जसो फ्रिक्वेन्टली हाम्रो प्रयोग हुने वर्डहरूभित्र जाउँ है त, के के हुन्छ भनेर सिम्पल टर्मिनोलोजिज युज इन लेभलिङभित्र जाउँ। र चाहिँ हामीले सामान्य तरिकाले अब लेभलिङभित्र युज हुने भाषाहरूमा भन्न सकिन्छ। अब डिटेलली चाहिँ क्लासहरूमा हजुरहरूलाई पनि पढाउँछ र अहिले चाहिँ मैले यहाँ यसमा नोटमा चाहिँ एक्सप्लेनेसन गरेको छैन, तर मैले हजुरहरूलाई बताउनु चाहिँ सकेसम्म चाहिँ एक्सप्लेनेसन पनि गर्ने कोसिस गर्नेछु। सुरुमा हाम्रो के छ त बेन्चमार्क छ। बेन्चमार्क भनेको सामान्य के हो भने बेन्चमार्कलाई हामीले के भन्न सकिन्छ, कुनै पनि हाइट थाहा भएको अथवा नोन पोइन्टहरूको इलिभेसन, नोन हामीले के पनि भन्न सकिन्छ भने point whose elevation whose Point with known elevation are called BM पनि भन्न सकिन्छ त बेन्चमार्क पनि भन्न सकिन्छ। जसको इलिभेसन चाहिँ हामीलाई थाहा छ भने त्यस्तो बिन्दुहरूलाई हामीले के भन्न सकिन्छ, बेन्चमार्क पनि भन्न सकिन्छ। र सामान्य तरिकाले बेन्चमार्क चाहिँ दुई किसिमको हुने गर्छ, एउटा पर्मानेन्ट बेन्चमार्क र अर्को टेम्पोररी बेन्चमार्क भनेको यसलाई सर्टकटमा हामीले पिबिएम र टिबिएम पनि भनेर भन्न सकिन्छ। सरी, भनेको हामीले यसलाई टिबिएम र पिबिएम पनि भन्न सकिन्छ। र त्यसै गरी सेकेन्ड नम्बरमा छ हाम्रो डाटम। डाटम भनेको हाम्रो के हो भने this is the reference surface that act as an origin of for the measurement भनेको हामीले कुनै पनि लेभलिङ कार्य सुरु गर्नको लागि जहाँको ओरिजिनको हामीले पोइन्ट अथवा हामीले मेन हामीले रिफरेन्स पोइन्ट मान्छौँ त्यसलाई चाहिँ हामीले के भन्छ ओरिजिन भन्न सकिन्छ। ओरिजिन अफ the measurement गर्ने हामीले पोइन्टलाई त्यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ, डाटम पनि भन्न सकिन्छ। र डाटम चाहिँ मेनली के गरेको हुन्छ भने यो चाहिँ एमएसएल पनि हुनसक्छ अथवा इलिप्सोइडल सर्फेसमा यो जिएनएसएसको केसमा चाहिँ के हुन्छ हाम्रो इलिप्सोइडल सर्फेस मानिएको हुन्छ। र त्यस्तै गरी अर्को हाम्रो के हुन्छ, जब हामीले लोकल कन्ट्रोल पोइन्टसँग काम गरेको छ भने चाहिँ हामीले आर्बिट्ररी डाटामलाई पनि हामीले लिन सकिन्छ। र नेपालमा प्रयोग हुने इन केस अफ नेपाल, नेपालमा प्रयोग हुने डाटा भनेको चाहिँ यो त datum is adopted in Nepal is by added by India। इन्डियाले जुन लिएको छ त्यही डाटाम चाहिँ के गर्छ नेपालमा पनि लिएको छ। र नेपालमा लिने एमएसएल हाइट भनेको हामीले लिने हाइटको चाहिँ Indian Ocean at Bay of Bengal, बङ्गालको खाडीमा भएको हामीले त्यहाँको बेदेखि बङ्गालदेखिको हामीले के गर्छ त्यहाँदेखि मिन सी लेभल त्यहाँदेखि लेभलिङ कार्य गर्दै आएर चाहिँ हामीले लेभलिङहरू गर्दै आउने हो अथवा त्यहाँदेखि लेभलिङ गर्दै आइसकेपछि बल्ल कन्ट्रोल पोइन्टहरूको हामीले हाइटहरू चाहिँ क्यारी आउट गरिएको। र यो चाहिँ मेनली अझ यो जेनरली कहाँ छ त, यो चाहिँ यसको ओरिजिनल अथवा यसको ओरिजिनल प्लेस भनेको चाहिँ रिफरेन्स यो चाहिँ कराची हो। र अहिले यो चाहिँ कहाँ लागि गर्छ, यो चाहिँ नर्मली अहिले चाहिँ यो पाकिस्तानमा लागि गर्छ। त्यसै गरी अर्को हाम्रो जाउँ लेभल लाइन। लेभल लाइन भनेको के हो भने लेभल लाइन भनेको it is a perpendicular line to the level line is perpendicular to plumb line or vertical line at all the point भनेको यो चाहिँ नर्मली के हो भने it is a line lying on level surface that is obtained by intersecting the level surface with the vertical plane भनेको जुन भर्टिकल प्लेनसँग यदि त्यसले इन्टरसेक्ट गरेर एउटा लाइन अथवा प्लेन मिट भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ त, त्यसलाई चाहिँ हामीले भर्टिकल लाइन भन्ने गर्छौँ। र त्यसै गरी अर्को यसमा के छ, मिन सी लेभल एमएसएल भनेको छ। एमएसएल भनेको के हो त, एमएसएल हाइट भनेको the level of water in a sea is not uniform always but varies different to tide called because of sun or solar tide or moon lunar tide. The mean sea level at any point on a sea is the average level of the water भनेको हाम्रो के हो त, एमएसएल हाइट भनेको चाहिँ समुद्रको मिन सी लेभल भनेको समुद्रको चाहिँ के हो त हाम्रो मिन लिइसकेपछि त्यहाँको एउटा जुन हाइट आएको हुन्छ त्यो चाहिँ हाम्रो त्यसलाई चाहिँ हामीले मिन सी लेभल भनेर मान्ने गरिन्छ। र नर्मली मिन सी लेभल चाहिँ के हुन्छ त, mean sea level at any point is average of the level of water level is average level of water र observe on any sea at hourly interval for at least 19 year भनेको लगातार हामीले प्रत्येक इच एन्ड एभ्री our घन्टा घन्टामा त्यहाँ चाहिँ के गरेको हुन्छ मेजरमेन्ट लिइरहेको हुन्छ। यो चाहिँ हाम्रो एक वर्ष दुई वर्ष नभएर लगातार 19 वर्षसम्मको आवरली त्यहाँ आइरहेको हाइटबाट त्यसमा चाहिँ मिन लिइसकेपछि बल्ल त्यो चाहिँ हामीले के भन्छ एउटा एमएसएल हाइट अथवा मिन सी लेभल भन्न हामी त्यसलाई भन्न सकिन्छ। त्यसै गरेको छ हाम्रो आरएल अथवा रिड्युस लेभल। र मिन सी लेभललाई सर्टकटमा हामीले एमएसएल भन्छौँ भने आरएललाई सर्टकटमा हामीले सरी रिड्युस लेभल हामीले सर्टकटमा आरएल पनि भन्न सकिन्छ। ल आरएल अथवा रिड्युस लेभल भनेको के हो त, it is a vertical distance from datum to the point on earth भनेको हामीले जुन डाटम हुन्छ अथवा त्योदेखि चाहिँ हाम्रो अर्थमा भएको सर्फेससँगको चाहिँ यो चाहिँ के हो त, नर्मली यो चाहिँ हाम्रो पोइन्ट हो, एउटा भर्टिकल डिस्टेन्स हो। यसलाई हामीले नेपालीमा के पनि भन्न सकिन्छ, कुनै बिन्दुको उचाइ भन्नाले डाटमबाट त्यस बिन्दुसम्मको तल वा माथि लिएको भर्टिकल हाइटलाई बुझिन्छ, भर्टिकल डिस्टेन्सलाई बुझिन्छ। अर्थात् डाटमदेखि कुनै पनि बिन्दुसम्मको ठाडो दूरीलाई नै हामीले के भन्छ उचाइ भनिन्छ अथवा यसलाई हामीले रिड्युस लेभल पनि भनेर भन्न सकिन्छ। र त्यसै गरी अब हामी जाउँ स्टेसन भन्ने वर्ड छ, नेक्स्ट वर्ड छ, हामी त्यसमा स्टेसनमा जाउँ। स्टेसन भनेको के होला त, अब त्यसमा जाउँ है त। नर्मल्ली हाम्रो स्टेसन भनेको के हो, लेभलिङ कार्य गर्दाखेरि जुन बिन्दुमा हामीले स्टाफ राखिन्छ त्यसलाई चाहिँ हामीले के भन्छ स्टेसन भनेर भन्ने गरिन्छ। भनेको लेभलिङ कार्य गर्दाखेरि हामीले जहाँ मेसिन सेट गरिन्छ त्यसलाई स्टेसन भनिँदैन कि जहाँनिर हामीले स्टाफ सेट गरिन्छ त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छ स्टेसन भनेर भन्ने गरिन्छ। र लेभल इन्स्ट्रुमेन्ट राखेको स्टेसन कहिले पनि हुँदैन, हामीले जहिले पनि के हुन्छ लेभल स्टाफ राखेको ठाउँमा हाम्रो के हुन्छ स्टेसन हुन्छ। र त्यसै गरी अब यसमा के छ हाम्रो ब्याक साइड भनेको छ। ब्याक साइड भनेको जहिले पनि हामीले लेभलिङमा लिइने अथवा नोन पोइन्टमा लिइने, जहाँ चाहिँ हाम्रो नोन पोइन्ट छ त्यो नोन पोइन्टमा लिइने इलिभेसन अथवा रिडिङलाई फर्स्ट रिडिङलाई हामीले के भन्छौँ ब्याक साइड रिडिङ अथवा हामीले यसलाई बिएस पनि भनिन्छ। भने फोर साइड रिडिङ भनेको जहिले पनि हामीले अननोन पोइन्टमा लिइने रिडिङ अथवा हामीले फर्स्ट साइड अगाडिपट्टि लिँदै जति रिडिङहरू लिँदै जान्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ फोर साइड स्टेसन अथवा फोर साइड रिडिङ पनि भन्नुपर्ने गरिन्छ। र त्यसै गरी अर्को छ हाम्रो इन्टरमिडिएट साइड। इन्टरमिडिएट साइड भनेको जुन हाम्रो ब्याक साइड र फोर साइडको बिचमा जति पनि रिडिङहरू लिइन्छ त्यो सबै रिडिङहरूलाई हामीले के भन्न सकिन्छ इन्टरमिडिएट साइड रिडिङ भनेर भन्ने गरिन्छ। जस्तो हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड तरिकाबाट गर्नुपर्ने छ भने चाहिँ एक ठाउँमा मेसिन सेट गरेर हामीले बिएस रिडिङ गरेर बिचमा थुप्रै अरू स्टेसनहरू देख्छ र एकैचोटि लास्ट स्टेसन पनि हाम्रो देख्छ नि, बिचमा देखिन्छ त्यो स्टेसन सबै हामीले रिडिङमा लेख्ने भनेको चाहिँ हाम्रो IS रिडिङमा लेखिन्छ अथवा त्यसलाई हामीले इन्टरमिडिएट साइड्स पनि रिडिङ पनि हामीले त्यसलाई भन्न सकिन्छ। त्यस्तै गरी नेक्स्ट हाम्रो change point or turning point. Change point अथवा टर्निङ पोइन्ट भनेको हाम्रो जुन बिन्दुमा स्टेसनमा एफएस र बिएस दुवैको रिडिङ लिइन्छ त्यस स्टेसनलाई हामीले चेन्ज पोइन्ट अथवा हामीले टर्निङ पोइन्ट पनि भन्ने गरिन्छ। भनेको जुन बिन्दुमा हामीले के गर्छौँ त ब्याकसाइड रिडिङ पनि लिन्छौँ, फोरसाइड रिडिङ पनि लिन्छौँ भने त्यस्तो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ चेन्ज पोइन्ट अथवा हामीले त्यसलाई टर्निङ पोइन्ट पनि भन्न सकिन्छ। यो चाहिँ नर्मली हाम्रो चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनेको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ धेरै एप्लिकेबल हुने गर्छ। र त्यसै अर्को हाइट अफ इन्स्ट्रुमेन्ट। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के होला अब त्यसमा जाउँ त। नेक्स्ट भनेको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको नर्मली के हो त हाम्रो it is the vertical distance of the line of sight of the datum above or below the datum. It is obtained by adding backsight reading to the RL of the benchmark. भनेको हाम्रो कुनै पनि बिएमको आरएलमा के गर्छौँ त ब्याकसाइड रिडिङ एड गरिसक्यो भने बल्ल त्यो चाहिँ के आउँछ हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। र नर्मली यो भनेको के हो त it is the vertical distance of the line of sight below or above the datum. डाटमदेखि तल वा माथिसम्म चाहिँ के हो त भर्टिकल डिस्टेन्स। यो चाहिँ हामीले नर्मली हाइट अफ इन्स्ट्रुमेन्ट भनेको चाहिँ। यसो चाहिँ अब सेफ्टी अथवा यो सँगसँगै अरू थुप्रो पनि छन् यसमा युज हुने वर्डहरूमा चाहिँ एकदम सानो वर्डहरूमा भित्री वर्डहरूमा चाहिँ गइन, सायद सकेसम्म चाहिँ यतिभित्र नै यति नै होला हामीले मैले कल गर्न खोजेको चाहिँ अथवा यसमा नआएको राइज अथवा फल भन्दा होला। कुनै पनि ब्याकसाइड स्टेसनभन्दा फोर साइड स्टेसन चाहिँ अगाडिपट्टि हाइटमा भयो अथवा हाम्रो के हो त ब्याकसाइड र फोर साइड स्टेसनको डिफ्रेन्स चाहिँ यदि पोजिटिभमा आयो भने त्यसलाई राइज भनिन्छ भने ब्याकसाइड र फोर साइड इन्स्ट्रुमेन्टको ब्याकसाइड र फोर साइड रिडिङको हाम्रो त्यसको डिफ्रेन्स चाहिँ नेगेटिभमा आयो भने त्यसलाई चाहिँ हामीले फल भन्ने गरिन्छ। र त्यस्तो केसमा हामीले के बुझ्नुपर्छ भने फल भनेको हामी अहिले पनि कुनै स्टेसनमा बसेको छौँ र कुनै पोइन्टदेखि अर्को पोइन्ट चाहिँ यदि फल आयो भने त्यो चाहिँ के भन्नु बुझिन्छ त तलपट्टि छ, त्यसको हाइट चाहिँ तल छ, लोवर लेभलमा छ भने हामी त्यसरी पनि बुझ्न सकिन्छ। नर्मली सेफ्टी अथवा प्रिकसन हामीले लेभलिङ गर्ने बेलामा के कुरामा ध्यान दिनुपर्छ त्यसमा जाउँ है त। यो चाहिँ हामी लेभलिङ कार्य गर्ने बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ भने लेभलिङ स्टाफलाई चाहिँ एकदम हामीले भर्टिकली समात्न पर्ने हुन्छ र बबल चाहिँ एकदम राम्रोसँग। र सेकेन्डमा के छ हामीले सेन्ट्रिङ चाहिँ यसमा चाहिँ अलरेडी गरिएको हुन्छ। हामीले के भन्छ सेन्ट्रिङ कार्य भनेको नि जुन चाहिँ स्टाफलाई हामीले स्टेसनमा राख्छौँ त्यहाँनिर हामीले के भन्छ एक्ज्याक्ट स्टेसनमा चाहिँ हामीले त्यसलाई राखेको हुन्छ, त्यहाँनिर हाम्रो सेन्ट्रिङ हो। र यसमा लेभलिङ चाहिँ हामीले एकदम हाम्रो लेभल टिममा हुने जुन हाम्रो स्टाफमा पनि हुने गर्छ र अहिले त नर्मली हाम्रो स्टाफहरू पनि आउने गरेको छ र पहिला पहिला त केमा हुन्थ्यो हाम्रो लेभलमा पनि हुन्थ्यो, अटो लेभलमा मात्र पनि हुने गर्थ्यो भने त्यो पनि हामीले चाहिँ राम्रोसँग मिलाउनु पर्ने हुन्छ। र अर्को के छ हामीले रिडिङहरू चाहिँ राम्रोसँग लेख्न पर्ने हुन्छ, कुन चाहिँ ब्याक साइड रिडिङ हो कुन चाहिँ फोर साइड रिडिङ, यो चाहिँ हामीले राम्रोसँग एकदम ख्याल गरेर लेख्न पर्ने हुन्छ। र रिडिङहरूको ब्यालेन्स पनि हामीले मिलाउनु पर्ने हुन्छ सकेसम्म चाहिँ ब्याक साइड र फोर साइड रिडिङ चाहिँ सकेसम्म चाहिँ बराबर केसमा गऱ्यो भने चाहिँ एकदम राम्रो इरर आउने चान्स पनि एकदम चाहिँ कम हुने गर्छ। तर के छ रिडिङ र अब्जर्भेसनहरू चाहिँ अब्जर्भेसन गरेको र रेकर्डिङ गरेको चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। लेख्ने बेलामा चाहिँ उसले भन्ने व्यक्तिले एउटा भनेको छ र लेख्ने व्यक्तिले अर्को लेखेको छ भने के हुन्छ एकदम मिस्टेक आउने चान्स चाहिँ धेरै हुन्छ। ल नर्मली अब हाम्रो मेथड अफ लेभलिङभित्र छौँ यो लेसनको। नर्मली हाम्रो मेथड अफ लेभलिङमा चाहिँ हाम्रो लेभलिङहरू चार किसिमको छ। एउटा ब्यारोमेट्रिक लेभलिङ भनेर छ, अर्को हाइपोसोमेट्रिक लेभलिङ अरू हाइड्रोस्ट्याटिक लेभलिङ भनेर छ, त्यस्तै गरी ट्रिगोनोमेट्रिक स्पिड लेभलिङ अरू डाइरेक्ट लेभलिङ र लास्टमा हाम्रो भनेको trigonometric levelling or indirect levelling भनेर हाम्रो चाहिँ के छ त लास्टमा छ। ल हामी सुरुमा जाउँ अब ब्यारोमेट्रिक लेभलिङमा जाउँ। ब्यारोमेट्रिक लेभलिङ हामी फर्स्ट इन्ट्रोडक्सनभित्र अफ लेभलिङभित्र छौँ। आज हामीले यो पार्ट सक्छौँ, भोलिदेखि हामी चाहिँ यसको सेकेन्ड पार्टमा भनेको हाम्रो स्पिड लेभलिङ र डाइरेक्ट लेभलिङभित्र हुन्छ। त्योभित्र चाहिँ हाम्रो डिटेलहरू पनि पढ्न पर्ने हुन्छ र ब्यारोमेट्रिक लेभलिङ र हाइपोसोमेट्रिक लेभलिङको त्यो डिटेल पनि पढ्न पर्ने हुँदैन, त्यही भएर हामी चाहिँ आज यसको हल्का इन्ट्रोडक्सन पनि जान्छौँ। ब्यारोमेट्रिक लेभलिङ भनेको नर्मली के हो त कसो कसो गरिन्छ भनेको ब्यारोमेट्रिक लेभलिङ भनेको चाहिँ के हो, यस्तो यो लेभलिङमा चाहिँ नर्मली हाम्रो हाई, यसमा पनि हामीले हाई डिफ्रेन्स चाहिँ निकाल्ने हो र यसमा चाहिँ के हुन्छ त हामीले कुनै पनि दुईवटा पोइन्ट बिचको एटमोस्फेरिक प्रेसरको आधारमा चाहिँ हामीले के गर्छ त यसको चाहिँ हामीले हाइट निकालिन्छ। र यसको main principle is based on the के हो त atmospheric pressure that decreases while increasing the altitude भनेको जति हामी अल्टिट्युड जति हाइट इन्क्रिज हुँदै गयो त्यति चाहिँ के हुन्छ त एटमोस्फेरिक प्रेसर चाहिँ डिक्रिज हुँदै जान्छ। त्यसको आधारमा भएर काम गर्ने लेभलिङलाई चाहिँ हामीले के भन्छ ब्यारोमेट्रिक लेभलिङ भन्ने गरिन्छ। र त्यसै गरी अर्को छ हाम्रो हाइड्रोस्ट्याटिक अथवा हाइपोसोमेट्री लेभलिङ भनेर पनि छ। र हाइपोसोमेट्रिक अथवा हाइड्रोस्ट्याटिक लेभलिङ भनेको नर्मली यस्तो खालको लेभलिङ हो जसमा चाहिँ हामीले के भन्छ त हाइट डिफ्रेन्स चाहिँ क्यालकुलेसन गर्नको लागि हामीले के गर्छौँ त बोइलिङ पोइन्ट अफ वाटर दुईवटा पोइन्ट बिचको हामीले वाटरको बोइलिङ दुईवटा पोइन्टमा हामीले वाटर राखेर त्यसको चाहिँ हामीले बोइलिङ पोइन्ट मेजर गरेर त्यसलाई चाहिँ हामीले मेजर गर्छौँ। बोइलिङ पोइन्टलाई मेजर गरेर के गर्छ त हाइट निकाल्छौँ। त्यसलाई चाहिँ हामीले हाइड्रोस्ट्याटिक अरू हाइपोसोमेट्रिक लेभलिङ पनि भन्छ। हाइड्रो भन्दा बित्तिकै त वाटरसँग रिलेटेड पनि भयो र चाहिँ यो चाहिँ हाम्रो नर्मली प्रिन्सिपल योसँग बेस्ड हुने भनेको यो चाहिँ बोइलिङ पोइन्ट अफ वाटरसँग चाहिँ नर्मली यो चाहिँ के छ त यसको प्रिन्सिपल चाहिँ आधारित छ। र बोइलिङ पोइन्ट अफ वाटरमा भनेको चाहिँ के हो त boiling point of water decrease with increasing altitude भनेको जति हामीले हाइट इन्क्रिज हुँदै गयो त्यति चाहिँ के हुन्छ, हाम्रो बोइलिङ पोइन्ट अफ वाटर चाहिँ के हुन्छ त, हाम्रो डिक्रिज हुँदै जान्छ। सरी इन हजुर, boiling point of water decrease हुँदै जान्छ। जति हाम्रो अल्टिट्युड बढ्दै गयो त्यति चाहिँ हाम्रो के हुन्छ, बोइलिङ पोइन्ट अफ वाटर चाहिँ डिक्रिज हुँदै जान्छ। र त्यसै गरेर छ हाम्रो स्पिरिट लेभलिङ अथवा यसलाई हामीले डाइरेक्ट लेभलिङ पनि भन्न सकिन्छ। र अहिले हामीले गर्ने अथवा धेरै जसो युज हुने हाम्रो लेभलिङ भनेको चाहिँ डाइरेक्ट लेभलिङ अथवा स्पिरिट लेभलिङ नै हो। र यो चाहिँ हाम्रो के छ त, एकदम accurate, most is the most accurate method of leveling पनि हो। र यसमा चाहिँ हामीले के गरिन्छ भने अनि हाइट डिफ्रेन्स, कुनै पनि दुईवटा स्टेसन बिचको हामीले हाइट डिफ्रेन्स निकाल्ने हो। यसमा पनि त्यसमा चाहिँ के को आधारमा थियो भने होरिजेन्टल लाइन अफ साइटहरूको आधारमा चाहिँ हामीले के गर्छौँ, त्यसमा चाहिँ हामीले जुन मेनली हाइट डिफ्रेन्सहरू पत्ता लगाउने गरिन्छ। र यसमा चाहिँ हाम्रो स्पिरिट लेभल युज हुनु भएको हुनाले नर्मली यसलाई चाहिँ हामीले के हुन्छ, स्पिरिट लेभलिङ पनि भन्न गरिन्छ। र यो खालको लेभल इन्स्ट्रुमेन्टहरूलाई हामीले ट्राइपडमा राखेर हामीले यसलाई सेट गरेर युज गर्ने गरिन्छ। र यसमा चाहिँ हामीले युज हुने भनेको हाइट निकाल्नका लागि हामी नर्मली बिएसबाट ब्याक साइडबाट हामीले फर्स्ट साइड इन्स्ट्रुमेन्ट बिएस रिडिङबाट एफएस रिडिङहरू सब्ट्राक्सन गरिसकेपछि हामीले के गर्छ त, हाइट डिफ्रेन्स अथवा हाइटहरू चाहिँ यसमा हामीले निकाल्ने गरिन्छ। यसपछि हामीले भोलि पढ्नेमा भनेको अथवा नेक्स्ट सिस्टम भनेको हाम्रो छ के छ त, यो मेथड अफ स्पिरिट लेभलिङभित्र हामी भोलि जान्छौँ। मेथड अफ स्पिरिट लेभलिङ चाहिँ अलिक डिटेल पनि छ त्यो हुनाले अथवा हाम्रो सेकेन्ड पार्ट जुन लेभलिङभित्र मैले भने अथवा हाम्रो भर्टिकल कन्ट्रोलभित्र तिनवटा पार्टहरू छ। एउटा हाम्रो इन्ट्रोडक्सन टु लेभलिङ छ, सेकेन्डमा हाम्रो मेथड अफ स्पिरिट लेभलिङ अथवा हाम्रो डाइरेक्ट लेभलिङ भन्न छ, र लास्ट पार्टमा चाहिँ हाम्रो के छ त, लास्ट पार्टमा हाम्रो भनेको ट्रिगोनोमेट्रिक लेभलिङ छ। र भोलिदेखि चाहिँ हामी नेक्स्ट पार्टमा सुरु गर्छौँ। आजको लागि चाहिँ यति नै गरौँ। सर केही त्यस्तो केही कन्फ्युजनहरू केही लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला, एकदम गर्नु होला। त्यो भयो भने मलाई पनि एकदम क्लास गर्नको लागि पनि एकदम अलिक सजिलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। हस्, आज यति नै गरौँ। Thank you.